काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2083-84 को लागि बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। महानगरपालिकाको नगरसभाको 19औं अधिवेशनको तेस्रो बैठकमा कार्यवाहक प्रमुख सुनिता डंगोलले नगरसभा समक्ष प्रस्तुत गर्नुभएको थियो। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्नका लागि आगामी आर्थिक वर्षका लागि कुल 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँको बजेट प्रस्ताव गरिएको छ। जसमध्ये सञ्चित कोषमा व्ययभार पर्ने र बाह्य व्ययभार हुने 75 करोड गरी कुल 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँ अनुमानित रहेको कार्यवाहक प्रमुख सुनिता डंगोलले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न रु 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 75 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 88 करोड 30 लाख 55 हजार रुपैयाँको अनुमानित बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 13 करोड 30 लाख 55 हजार रुपैयाँ जम्मा हुने अनुमान गरिएको छ। जसमध्ये काठमाडौँ महानगरपालिकाको आन्तरिक आय र बैंक मौजदात गरी कुल रु 20 अर्ब 18 करोड 63 लाख 29 हजार रुपैयाँको स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुदान 4 अर्ब 93 करोड 67 लाख 26 हजार रुपैयाँको स्रोत अनुमान गरिएको छ। त्यसैगरी जनसहभागिता बापत रु 1 करोडको स्रोत प्राप्त हुने अनुमान गरिएको छ।
आगामी वर्ष महानगरले पूर्वाधार योजना, फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणालीमा सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता वृद्धि र एक वडा एक उद्यम जस्ता कार्यक्रमलाई प्राथमिकतामा राखेर महानगर क्षेत्रभित्रका ऐतिहासिक सम्पदाहरूको संरक्षण र प्रवर्धनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका पूर्वाधार योजनाहरूलाई उच्च प्राथमिकतामा राखिएको छ। फोहोर मैला व्यवस्थापन, विद्यालय शिक्षा प्रणाली सुधार, सुशासन प्रवर्धन, सहरी स्वास्थ्य प्रवर्धन केन्द्रको क्षमता अभिवृद्धि, एक ओडा एक नमुना उद्यमशीलता कार्यक्रमलाई प्रवर्धन गरी रोजगारी र आय वृद्धि गर्ने कार्यक्रमहरूलाई उच्च प्राथमिकतामा राखिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र प्रदूषण कम गर्ने, सार्वजनिक यातायातलाई व्यवस्थित गर्ने, महानगर क्षेत्रभित्रका ऐतिहासिक, धार्मिक, पुरातात्विक महत्त्व बोकेका मठ, मन्दिर, बाहा, बही, पोखरी, हिटी, ननी, चुक लगायतका सम्पदा स्थलहरूको संरक्षण कार्य एवं मूर्त अमूर्त संस्कृतिको संरक्षण र प्रवर्धनमा समेत आवश्यक बजेट व्यवस्थापन गरिएको छ।
महानगरले युवा केन्द्रित स्वरोजगार कार्यक्रमका लागि 10 करोड बजेट विनियोजन गरी कमाउँदै, पढ्दै वा सिक्दै कार्यक्रम पनि ल्याएको छ। त्यस्तै सामाजिक सुरक्षा अन्तर्गत अपाङ्गता भएका अशक्त तथा ज्येष्ठ नागरिकहरूलाई घर घरमै नागरिकता, राष्ट्रिय परिचय पत्र र महानगर पोषण भत्ता उपलब्ध गराउने र भूमि व्यवस्थापन सेवा स्थानीय स्तरबाटै उपलब्ध गराउने व्यवस्था गरेको कार्यवाहक प्रमुख डंगोलले नगरसभामा पेश गर्नुभएको थियो।
युवा केन्द्रित रोजगार कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि 10 करोड रुपैयाँ विनियोजन गरिएको छ। त्यसैगरी नवयुवा सहकार्य र अर्न वाइल you learn कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। जेन्जी शहीद तथा अमर प्रहरीहरूको नामावली सहितको स्मारक निर्माण गर्न बजेट व्यवस्था गरिएको छ। अपाङ्गता भएका व्यक्ति, अशक्त तथा उमेरको कारणले हिँडडुल गर्न नसक्ने महानगरवासीका लागि सम्बन्धित निकायहरूसँग समन्वय गरी घर घरमै नागरिकता र राष्ट्रिय परिचय पत्र उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरिएको छ। महानगर पोषण भत्ता कार्यक्रमका लागि 16 करोड रुपैयाँ विनियोजन गरिएको छ। बहालमा लिएदिएको घर जग्गाको विवरण दर्ता प्रक्रियालाई सरल र सहज बनाउने कार्यक्रम, एकीकृत करदाता परिचय पत्र कार्यक्रमका लागि आवश्यक बजेट विनियोजन गरिएको छ।
करदातालाई सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा निशुल्क स्वास्थ्य सेवा प्रदान गर्ने कार्यक्रम सञ्चालन गर्न आवश्यक रकम विनियोजन गरिएको छ।
बैठकमा स्वास्थ्य र आवासतर्फ दीर्घकालीन प्रभाव पार्ने गरी सामूहिक आवास निर्माण तथा महानगर अस्पताल निर्माणका लागि बहुवर्षीय योजना अघि सारिएको छ। साथै ज्येष्ठ नागरिक निमोनिया खोप, क्यान्सर जस्ता असाध्य रोगको निदान र एकीकृत स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाका लागि बजेट छुट्याइएको छ।
महानगर अस्पताल निर्माणको बहुवर्षीय योजना अन्तर्गत अस्पताल निर्माणको पहिलो वर्षका लागि रु 4 करोड रुपैयाँ विनियोजन गरिएको छ। टोलटोलमा योग अभ्यास कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। ज्येष्ठ नागरिक निमोनिया खोपका लागि 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। क्यान्सर जस्ता असाध्य रोगको निदानका लागि विशेष कार्यक्रम सञ्चालन गर्न बजेट व्यवस्था गरिएको छ। एकीकृत स्वास्थ्यजन्य फोहोर मैला व्यवस्थापन केन्द्र स्थापनाका लागि रु 2 करोड रकम विनियोजन गरिएको छ। निशुल्क एम्बुलेन्स सेवा कार्यक्रमलाई निरन्तरता दिइएको छ। सोनिग विश्वविद्यालय स्थापनाका लागि कानुनी तथा आवश्यक व्यवस्थापकीय कार्य प्रारम्भ गर्न रु 50 लाख छुट्याइएको छ।
सहरी व्यवस्थापनतर्फ रात्रिकालीन यातायात सेवा, सार्वजनिक शौचालय, वाटर एटिएम निर्माण र अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल आयोजना गर्ने योजना समेत बजेट तथा कार्यक्रममा समावेश गरिएको छ। यसैगरी वातावरण र विपद व्यवस्थापन कार्यलाई थप प्रभावकारी बनाउन मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजनासँगै प्लास्टिक झोला मुक्त काठमाडौँका लागि वैकल्पिक झोला अभियान सञ्चालन गर्न बजेट विनियोजन गरिएको छ।
रात्रिकालीन यातायात सेवा सञ्चालनलाई निरन्तरता दिन पिउने पानीका लागि वाटर एटिएम र आवश्यक स्थानमा सार्वजनिक शौचालय व्यवस्थापनका लागि बजेट विनियोजन गरिएको छ। पशु बधशाला निर्माण गर्न तथा एग्रोपुलिङका लागि आवश्यक बजेट छुट्याइएको छ। काठमाडौँमा अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल आयोजना गर्नका लागि बजेट विनियोजन गरिएको छ। बागमती प्रदेश सरकारसँग समन्वय गरी काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक सहर घोषणा गर्न आवश्यक प्रबन्ध गरिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापन कार्यलाई थप प्रभावकारी एवं साधन स्रोत सम्पन्न गराउन बजेट विनियोजन गरिएको छ। काठमाडौँ महानगरपालिका मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना 2083 बढ्दो तापक्रमको प्रभाव न्यूनीकरण कार्यक्रम कार्यान्वयन गर्न आवश्यक व्यवस्था मिलाइएको छ। नदी किनार तथा सार्वजनिक जग्गा संरक्षण गर्न तथा पार्क निर्माण गर्न आवश्यक बजेट व्यवस्था गरिएको छ। चराचुरुङ्गीका लागि पानी पात्र निर्माण गर्न पनि बजेट व्यवस्था गरिएको छ। प्लास्टिक झोला मुक्त काठमाडौँका लागि वैकल्पिक झोला अभियान सञ्चालन गर्न आवश्यक रकम विनियोजन भएको छ।
आगामी आर्थिक वर्षका लागि क्षेत्रगत रूपमा वातावरण व्यवस्थापनका लागि 1 अर्ब 22 करोड, शिक्षातर्फ 1 अर्ब 71 करोड, सम्पदा संरक्षणका लागि 2 अर्ब 53 करोड, हरियाली प्रवर्धन गर्नका लागि 43 करोड, सूचना प्रविधितर्फ 41 करोड र स्वास्थ्य सेवातर्फ 70 करोड रुपैयाँ लगायत विविध क्षेत्रको लागि बजेट विनियोजन गरिएको छ।
आगामी आर्थिक वर्षका लागि मूलत वातावरण व्यवस्थापनका लागि 1 अर्ब 22 करोड, शिक्षातर्फ 1 अर्ब 71 करोड, सम्पदा संरक्षणका लागि 2 अर्ब 53 करोड, सामाजिक विकासमा 49 करोड, पूर्वाधार विकासका लागि 5 अर्ब 41 करोड, हरियाली प्रवर्धन गर्न 43 करोड, सूचना प्रविधितर्फ 41 करोड, स्वास्थ्य सेवातर्फ 70 करोड र विपद व्यवस्थापनका लागि 36 करोड विनियोजन गरिएको छ।
कार्यवाहक प्रमुख डंगोलले करको दायरा विस्तारका लागि असोज मसान्तभित्र कर बुझाएमा 10% छुट दिने, पुराना बक्यौता चुक्ता गरेमा जरिमाना मिनाहा गर्ने र घरबहाल करको दरमा परिमार्जन गरी करदातालाई प्रोत्साहन गर्ने आकर्षक योजना समेत बजेट कार्यक्रममा उल्लेख गरिएको छ।
आगामी आर्थिक वर्ष 2083-84 मा करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन असोज मसान्तभित्र कर बुझाउने करदातालाई 10% छुट दिने व्यवस्था गरिएको छ। असोज मसान्तभित्र बक्यौता कर चुक्ता गर्ने करदातालाई जरिवाना मिनाहा गर्ने कार्यक्रम समेत सञ्चालन गर्ने व्यवस्था मिलाइएको छ। आवासीय परियोजनाका लागि बहालमा लगाइएको घर जग्गाको बहाल आम्दानी वार्षिक 40,000 भन्दा कम भएमा 5% र सोभन्दा बढी बहाल आम्दानी हुने आवासीय परियोजनाका लागि बहाल कर साबिकको 10%बाट घटाई 7% कायम गरिएको छ।
नगरसभामा कार्यवाहक प्रमुख सुनिता डंगोलले आर्थिक विधेयक तथा विनियोजन विधेयक समेत पेश गर्नुभएको थियो।
आर्थिक वर्ष 2083-84 को कुल बजेट रु 25 अर्ब 88 करोड 30 लाख 55 हजार रहेको छ। ख. सञ्चित कोषबाट विनियोजित हुने रकम आर्थिक विकास क्षेत्रका लागि 54 करोड 18 लाख 20 हजार रहेको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रका लागि 4 अर्ब 71 करोड 69 लाख 64 हजार रहेको छ। पूर्वाधार विकास क्षेत्रका लागि 15 अर्ब 31 करोड 67 लाख 48 हजार रहेको छ। सामाजिक विकास क्षेत्रका लागि 2 अर्ब 42 करोड 27 लाख 31 हजार रहेको छ। सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रका लागि 2 अर्ब 13 करोड 47 लाख 92 हजार रहेको छ। ग. सञ्चित कोषबाट विनियोजित नहुनेमा अन्य निकायबाट प्राप्त हुने योजनाहरूका लागि 75 करोड प्रक्षेपण गरिएको छ।
नगरसभाको तेस्रो बैठकमा प्रस्तुत बजेट तथा कार्यक्रम एवं आर्थिक विधेयकमाथि छलफलका लागि आगामी असार 17 गते 19औं अधिवेशनको चौथो बैठकको मिति तोकिएको छ।